कस्तो लागिरहेछ छोरी आएर?
एकदम रमाइलो।
यहाँ सुकुटी थुक्पा आइसक्यो, यता सुकुटी थुक्पा।
अर्कै बेच्छ कि
हामी यहाँ माइपोखरीमा हिँड्दैछौँ। म त छक्क पर्छु।
लभ लेटर अरे आउँछ है कसैकोमा त्यहाँ हेर्दै गर्नु।
ल। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि आज चाहिँ हामी के गर्दैछौँ भनेदेखि होइन, हामी चाहिँ घर जाँदैछौँ। अनि हाम्रो पाहुना मित्र आउनुभएछ, हाम्रो घरकी साइली छोरी विदेशदेखि आएछ। अनि घर लगेर हामी चाहिँ जाँदैछौँ, घर जाँदैछौँ हामी आज। एकछिन ल, मेरो फोन आयो। यहाँ आज घर जाउँ भनेको यहाँ दाजुले फोन गर्दै हुनुहुन्छ कि गाडीको दाजुले। अनि गाडीमा त सिटै छैन अरे साथीहरू। अब के गर्नु त, जाने भनेर प्लान बनाइहाल्यौँ, सब रेडी सेडी भइहाल्यो। अहिले आएर चाहिँ गाडी चाहिँ प्याक छ, गाडी प्याक छ अरे नानी। के हामी पछाडि बस्न सक्छौँ?
के गर्नु? कोनि म त सक्छु होला त।
मलाई त अलिक गाडी हुन्छ, बस्छु, माते नि मातोस् नि।
खिची त त्यस्तो भन्छ र त नि। अनि त मातेपछि त म मातिहाल्छु नि। अनि
होइन पछाडि होइन मात्दैन होला हौ नानी। अब के गर्नु त नि, जाउँ भनिहाल्यौँ। अनि घरमा पर्खिरहेको हुन्छ, जाने हो पछाडि साथीहरू। अब के के कता कता मिलाएर जानुपर्छ।
के कहाँको मान्छेहरू छ अरे?
झापाको मान्छेहरू सन्दकपुर जानेहरू छ अरे क्या,
ए होस्, ओ होस्, छोडिदियो तिनीहरूलाई।
उनीहरू सिटमा बसोस्, हामी पछाडि जाउँ न त, भइहाल्यो त। अन्त के के गर्छ, अन्त मिलाएर जाउँ न भन्ने मैले दाजुलाई है।
होइन पछाडि राम्रो मिलाएर बस्नुपर्छ।
साथीहरू अब हामी चाहिँ एकैछिनमा, अहिले त भर्खर खानासाना खाएर मुख मात्रै धोइसक्दैछौँ होइन। हामी एकैछिनमा अब रेडी हुन्छौँ गाइज है। गाडी नै प्याक छ अरे, रबिना पछाडि पो बस्नु अरे, बस्छस्?
कसरी गर्छ त पछाडि बस्नु?
त बस्न, हामी अगाडि बस्छ।
त सिट बस, हामी पछाडि बस्छौँ नि त।
अनि दिन्छ नि सिट।
होइन मैले भनेको छु रबिनालाई चाहिँ सिट राखिदिनु, हामी पछाडि
मिलाइदिउँ न भए।
लाज हुन्छ है, लाज हुन्छ है, तिमीहरूले लेखेको छ है।
बस्छौँ भनेर। कस्तो लाज हुन्छ हौ अचम्मै।
हामी पछाडि बस्छौँ त अगाडि बस्छौँ।
ल साथीहरू हामी एकैछिनमा भेटौँ। साथीहरू हामी चाहिँ घर जानलाई रेडी भइसक्यौँ, तर गाडी पछाडि बसेर जानुपर्ने अवस्था छ। के गर्नुपर्ने होला साथीहरू, गाडीले मातो भने त कति बेइज्जतको कुरा। घाम लागिरहेछ हौ, गई जहिले घर जाने बेला चाहिँ यस्तै घाम लाग्ने रहेछ नि। अस्ति पनि यस्तो घाम लागेको थियो। यसले के जागर चलेको हो कोनि, के लेखेको त, के बनाएको के बनाएको? यहाँ एउटा अल्छी सरी बसिरहेछ। यो र म त यस्तै, यो चाहिँ को त नि एकछिन बस्ने, त्यही भएर पनि यो त घटेको रहेछ। छ्या छ्या छ्या।
हामी त नि उयो अगाडि चाहिँ आउनु।
अनि हामी त बस्छौँ नि यत्तिकै फ्री टाइममा त। यो त के गर्दैछ के गर्दैछ, म त छक्क नि पर्छु।
लभ लेटर अरे आउँछ है कसैकोमा त्यहाँ हेर्दै गर्नु।
लभ लेटर आउला है, आउला।
रबिना
म त जान्दिनँ कसले लभ लेटर लेखेको के हो। अस्ति मैले के त उयो लिएर आएको आमाकोमा भेटाएर
ए डायरी
डायरी हो, उहिले यो जन्मेको बेलाको समयको रहेछ। यो पनि जन्मेको थिएन होला सायद त्यो डायरी लेख्दा त नि, पढ्नु भनेर लिएर आएको।
नानीले पो भेटेर पढिरहेको छ
यहाँ तल यस्तो छ अझै पनि, त्यो चक्लेट ऊ त्यो प्याक गरेर राखिरहेछ।
नि। नानी तैँले भेटाइरहेको थिइस् नि।
माइपोरी पुग्नु सकिँदैन।
ल साथीहरू हामी चाहिँ घर जाँदैछौँ है।
कहाँ त्यत्रो टाढो त पुग्नु सकिन्छ त अहिले।
यता हामी चाहिँ सिट पाएको अवस्था, यताबाट उयो बसिरहेछ देख्ने। अन्त हामीले चाहिँ स्याउ र केरा किनेको छौँ। साथीहरू हामी यहाँ माइपोखरीमा हिँड्दैछौँ।
अर्कै के बेच्छ कि
यता माइपोखरी लेखेको बोर्ड पनि देखाइदिएको छु ल। यहाँ पहिला माइपोखरी लेखेको थिएन होइन, अहिले चाहिँ यहाँ माइपोखरी लेखेको छ। अनि यता पर चाहिँ पोखरी हो, यता चाहिँ हामी पोखरी चाहिँ छिर्दैनौँ, पहिलातिरै छ छिरेको भिडियो, किनभने हाम्रो घर जाने बाटै हो। यहाँदेखि छ पस्ने हो। यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ दुईजना, उहाँ क्यामराम्यान, उहाँ दर्शक। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। भयो ए हाम्रो सुकुटी थुक्पा यहाँ। हजुर सुकुटीको है, सबै सबै सुकुटी थुक्पै मागेको। यहाँ हाम्रो सुकुटी थुक्पा मागेको छ। हाम्रो यहाँ सुकुटी थुक्पा आइसक्यो। यता सुकुटी थुक्पा, यता यता चम्चीको एकछिन है।
सन्ची रवि तँलाई काटा भएन? साथीहरू हामी चाहिँ नानाको दोकानमा आइपुगेर पनि यहाँ चटपटे म आफैले बनाएको हो है। यता उखाँदै हुनुहुन्छ, यहाँ भेना मात्रै हुनुहुँदो रहेछ, भेनाले चटपटे नबनाइदिने अरे मलाई हो। ल
आउन ऊ बनाम बुमरी।
वाउ बुमरिङ अरे, के के बनाउनु पर्ने हुन्छ नि मान्छेहरूलाई।
यो आएपछि त सजिलो गाह्रो पो हुन्छ नि।
हाम्रो प्यारो भेना, तिनजना सालीहरू कस्तो लागिरहेछ?
लजाउनुहुन्छ हाम्रो भेना साह्रै।
हाम्रो भेना साह्रै लजाउनुहुन्छ फेरि यो यति तिनजना सालीहरू देख्दा कस्तो अनुभव भयो भनेको त अरे,
एकदम खुसी होला, भित्रभित्र भए भन्न चाहिँ सक्नु भएको छैन।
सरम पो भयो अरे। अह गत्ता भएको हो के।
अलिकति खाए तै खाम, दिदी खाने।
ल ल एकछिन हामी खान्छौँ ल।
यस्तो छ।
साथीहरू फाइनली हामी घर आइपुग्यौँ है, रातै पर।
अन्त हेर न, अन्त मेरो छोरी आउँदैछ भनेर रोटी जस्तै घुमेर एक खुन्का सात
यहाँ मम्मीहरू सेलरोटी बनाउँदै हुनुहुन्छ। ऊ त्यहाँ फेरि एउटा चाहिँ हाँस्दै बसिरहेछ।
समुद्र पारीबाट आयो मेरो छोरी, यस्तै नै घुमेर कति यस्तै गाँठो कति साह्रो गाह्रो भयो होला हेर्न।
इमोसनल ब्ल्याकमेल यहाँ।
अनि साह्रो गाह्रो यस्तै गाँठो पर्यो होला, हेर्न कतातिर केही पर्यो होला यस्तै नै, तर रोटी जस्तै भेटेर आयो।
ऊ त यो चोटै चोटके भएर यहाँ त एउटा धुवा हुँदैन नि।
हुँदैन।
ए पर किचनमा त बस्नु त सकिँदैन नि।
के भएको यतातिर यो?
गाउँ हो, गाउँ भयो।
यो खै कुन त के को खाऊ निस्क्यो यसलाई?
प्रार्थना गर्दैन अनि त्यस्तो छ।
ए जाति त भइसक्यो, के भन्नुभएको?
ऊ सेलरोटी बनाउँदै रहेछ मम्मी। सक्न आँटेको मम्मी?
सक्न आँटेको नि।
ल फाइनली घरमा आइपुगेको अवस्था हाम्रो शैली बहिनी है।
यो नि बिहा एकदम।
तपाईँको
welcome भन, welcome भन छिटो आन्टीलाई।
welcome हाम्रो घरमा,
खै अनि आन्टीलाई welcome गर न, अहिलेसम्म भएको गरेको छैन।
welcome.
आम्मै नि।
अनि तपाईँको चप्पल
ए मेरो चप्पल त्यहाँ राख्देऊ न छोरा, राख्देऊ राख्देऊ बाबा।
लगाउनु त, लगाउनु
हँ ल साथीहरू है फाइनली हामी चाहिँ घर आएको। खै भाइ यहाँ भिडियो बना न हामीलाई।
ल।
हामी तिनजना
तिनजना चाहिँ यहाँ आइपुग्नु भयो, यहाँ तिनजना
या साथीहरू रातै पऱ्यो हामीलाई, अलिक नजिकदेखि गर भाइ, किनभने लाइटै पुग्दैन। तिनजना निस्किरहेको छु। फाइनली तिन बहिनी छोरीहरू घरमा आइपुग्यो।
आइपुग्यो।
गर्मी गर्मी भयो हिँडेर साथीहरू, गाह्रो छ होइन। ल हामी एकैछिनमा भेटौँ ल, बाई बाई।
ल बाई।
यता हाम्रो पापा
छोरी आएको खुसियालीमा
सेलरोटी पुरा चुरा बनाएर यहाँ छोरी र बाउ छोरीको भेट, कति महिना, 22 महिना पछिको भेट।
पापा चाहिँ हो।
होइन त्यो के हो त्यो
घिउ कुमारी अरे त्यहाँ उयोमा घाउ भएको छ कि पापाको।
ल
बाउ छोरी मिठो रोटी
कस्तो लागिरहेछ पापा?
नाच्नु न।
ऊ सोध न, ऊ ल्याउ न
हो र, गुड नि है। कस्तो लागिरहेछ छोरी आएर?
ऊ
एकदम रमाइलो।
भाइलाई कस्तो लागिरहेछ? भाइलाई त सोधेकै छैन छु।
अनि सबै कति।
नानीलाई कस्तो लागिरहेको भनिदेऊ न।
यस्तो राम्रो एबिपिएस लायो भन्दैन,
फेरि नाच के अरे?
एबिपिएस लायो ए नजिकले मैले बनाएको छु त, त्यो भरेन म देखाउँछु ल।
लु त्यो गीत त के गायो गायो। ल मैले देखेको साथीहरू भिडियो देखिहाल्नुभयो होइन, हाम्रो एकदम रमाइलो मोमेन्टहरू मैले खिचेको छु होइन।
उमा छ पापाको।
अन्त त्यो इन्डिङ भिडियो नै बनाउनै बिर्सेछ क्या। अब त्यो घर पुगे पछाडि त यता त्यता काचाकुचुक गफ गाफ हुन्छ, के हुन्छ, फोन एकातिर मान्छे एकातिर भएदेखि चाहिँ भइस हुन्छ क्या। घर गएपछि त मेरो त्यही पारै हो, फोन कता हुन्छ के हुन्छ थाहै हुँदैन। त्यो भएर चाहिँ मैले त्यहाँदेखि उता भिडियो बनाइनँ होइन। त्यस पछाडि खाना खायौँ, गफ गऱ्यौँ, सुत्यौँ होइन। त्यही भएर चाहिँ अहिले भर्खर एडिट गर्दा पनि म त हेर्दैछु कि इन्डिङै छैन साथीहरू। त्यही भएर मलाई चाहिँ अलिकति इन्डिङ नभएको भिडियो चाहिँ अलिकति कस्तो कम्प्लिटै नभएको जस्तो लाग्छ कि, त्यही भएर मैले चाहिँ अहिले इन्डिङ पार्ट बनाउँदैछु। फेरि बोल्ने त केही होइन। Thanks for watching till then guys, bye, take care मात्रै भन्न आएको हो, भनिहालेँ। सबैजनालाई धन्यवाद हेरिदिनु भयो होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि त्यस पछाडि भनेको मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला। बाई।